कलाकार दुर्गेश थापा प्रकाश सुवेदीको सो रजतपत कार्यक्रममा आफू कन्ट्रोभर्सी भएको समयमा आफ्नो श्रीमती त्यो समयमा नभएको भए आफू सुसाइड गर्थे होला भन्छन्।
सुसाइड गर्थेँ होला कि दाइ म ऊ नभएको भए।
त्यो समयमा आफूसँग श्रीमती नभएको भए आफू डिप्रेसनमा जान सक्ने लगायतका कुराहरू गरेका छन् दुर्गेशले।
सायद मेरो मिसेस हुन्थेन भने म यहाँ हुन्थेन होला सायद, अब सायद डिप्रेसनको शिकार हुन्थ्यो होला, आज म विदेशी नि हुन्थेँ होला।
रजतपत कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीले विगतका दिनका कुराहरूलाई सम्झिँदै प्रश्नहरू राख्दाखेरि दुर्गेश आफ्नो श्रीमतीलाई सम्झिँदै बकनिँदै धुरु धुरु रुन्छन्। हेलो, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु के सम्बन्धित छ भनेर तपाईँहरूले अगाडि केही क्लिप्सहरू हेरिसक्नु भएको छ अनि टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। म कुराकानी गर्दैछु रजतपत कार्यक्रममा हिजो भर्खरै मात्रै एउटा भिडियो अपलोड भएको थियो। रजतपत कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीले दुर्गेश थापालाई विगतको दिनलाई सम्झिँदै प्रश्नहरू गर्छन् र त्यो समयमा चाहिँ मेरो श्रीमती नभएको भए म यो संसारमा सायद रहँदिन थिएँ होला जस्ता कुराहरू, आफू डिप्रेसनमा जान सक्ने सम्भावना रहेको थियो त्यो समयमा र बकनिँदै आफ्नो श्रीमतीको फोटाहरूलाई हेर्दै, जुन फोटाहरू चाहिँ रजतपत कार्यक्रमका सञ्चालक प्रकाश सुवेदीले देखाइरहेका थिए, सो गरिरहेका थिए, त्यो तस्बिरहरूलाई हेर्दै उनी बकनिँदै धुरु धुरु रोएका छन्। दुर्गेश थापा अहिले पछिल्लो समयमा एकचोटि होइन दुई तिनचोटि नै कन्ट्रोभर्सीमा आइसकेका छन्। दुर्गेश थापा विगत लामो समयदेखि बेला बेलामा आउने गर्छन् र अहिले सबैको लोकप्रिय हाई हाई बन्न पुगेका छन् दुर्गेश थापा। यो कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ। तपाईँ दुर्गेशको बिग फ्यान हुनुहुन्छ। दुर्गेश थापाका तपाईँहरू गीतहरू चाहिँ नियमित रूपमा सुन्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ भने उहाँले धेरैभन्दा धेरै म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ र उहाँ राष्ट्रिय कलाकार हो। यदि दुर्गेश थापालाई नचिन्ने व्यक्तिहरूका लागि भन्न चाहन्छु म। र एकदमै सकारात्मक इन्टरभ्यू जुन प्रश्नहरू राख्नुभयो हिजो रजतपतका सञ्चालक प्रकाश सुवेदीले, तपाईँले सायद त्यो भिडियो हेरिसक्नु भएको छ होला। र तपाईँहरू के भन्न चाहनुहुन्छ गायक दुर्गेश थापालाई र अहिले जुन कन्ट्रोभर्सी बन्न पुगे दुर्गेश थापा कसैको विषयले, म त्यो कुरालाई कोट्याउन चाहदिनँ है, यसको के यसको हो भनेर। त्यतिखेरको दिनलाई सम्झिँदै उनी बकनिँदै रोएका छन्। आफ्नो श्रीमतीले त्यो समयमा धेरै साथ दिएको भन्ने कुराहरू चाहिँ यस्ता आदि कुराहरू गर्नुभएको छ। तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य विचारहरू लेख्नुहोला। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। मैले क्यामेरालाई भन्न चाहन्छु, हातबाटै ह्यान्डल गरिरहेको छु। हल्लीमा अलिकति केही क्वालिटी लो भएमा तपाईँहरूमा सामु माफी माग्न चाहन्छु। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँको दिन शुभ बितोस्, सबैको जय होस्।